मान्छेलाई पर्ने भयो। अब हामी गर्ने के त?
हेर्दै बस्ने।
हेर्दै तमासा हेर्दै बस्ने। अब मिटिङ बसेपछि छलफल गरेर हामी अगाडि बढाउँछौँ। बैठक बस्न सकेको छैन किन अर्का अध्यक्ष अहिले अमेरिकामा हुनुहुन्छ। आइसकेपछि हामी छलफल गर्छौँ र मापदण्डहरू तयार गरेर एकता गर्ने हो। जसरी दुईटा केन्द्रीय कमिटीलाई हामीले मिलायौँ त्यसै गरी सबै कमिटीहरूलाई मिलाउने हो। यो अचानक कमिटी बनाउने होइन कि भएका कमिटीहरूलाई मिलाउने हो।
कहिलेसम्म होला त?
अब मेरो अनुमान चाहिँ यो पार्टी स्थापना दिवस जुन छ 22 अप्रेल, यो सम्ममा सबै गरिसक्नु राम्रो हुन्छ।
सम्भव छ?
अब यही महिनाभित्र पनि सम्भव छ। वैशाखमै पुग्नु पर्दैन, चैतमै पनि सकिँदैन।
नयाँ कमिटी
मापदण्ड भनेको जुन कमिटीमा रहेका छन् वरिष्ठहरू, निर्वाचित भएर आएकाहरू, उनीहरू नै पहिलो हुनुपर्छ।
जस्तो
किनभने एमाले घटकमा समस्या छैन, अलरेडी निर्वाचित भएर आएका छन्। जो अरू यदि पदमा गएका छन् भने, कार्यकारी पदमा गएका छन् भने, जो छैनन् पदमा गएका छन् स्थितिमा आउनुपर्छ। र माओवादी पक्षमा पनि त्यति समस्या छैन, किन त्यहाँ पनि एक ढङ्गले व्यवस्थापन गर्ने काम हुने स्थिति देखिन्छ। त्यसो हुनाले अलिक त हामीमा अठोट चाहिन्छ, विधिमा बाँधिने चाहना चाहिन्छ, मापदण्डको आधारमा चल्ने इच्छा चाहिन्छ। त्यो भयो भने सकिन्छ। मापदण्डमा बाँधिनुपर्छ, विधिबाट चल्नुपर्छ, अनि मात्रै यत्रो ठुलो पार्टीलाई मिलाएर लान सकिन्छ।
सरकार र पार्टी चलाउने कुरामा दुईटा अध्यक्षले मात्रै गर्नुभयो, सोधखोज कम भयो भन्ने कुरा नै आइरहेको, त्यस्तो केही छ?
दुईटा अध्यक्षले गर्ने होइन, कमिटीले गर्ने हो। यो व्यक्तिवादी पार्टी होइन, यो चाहिँ जनवादी केन्द्रीयताको सिद्धान्तमा सामूहिक नेतृत्वको आधारमा चल्ने पार्टी भएको हुनाले एउटा व्यक्ति विशेष यहाँ चाहिँ सर्वे सर्वा हुन सक्दैन, पार्टी नै सर्वे सर्वा।
पार्टीका सिनियर लिडरहरू जो तहमा हुनुहुन्छ, यहाँहरूले मिलाउन नसक्नु भएको हो कि या चाहिँ यो के भएको?
त्यस्तो असन्तुष्टिहरूलाई सुनेर बोलाएर सम्बोधन गर्नुपर्दछ। अनुचित कुरा छन् भने त्यसलाई प्रश्न पार्न सक्नुपर्दछ, उचित कुरा हो भने त्यसलाई ग्रहण गर्नुपर्दछ। र त्यसको निम्ति नेतृत्वको अलिक हेर्दा फराकिलो हुनुपर्दछ र लचिलो भएर सबैलाई समेट्ने उद्देश्यका साथ अघि। दुईटै कुरा के हो भन्दाखेरि सीके राउतलाई विखण्डनको बाटोबाट राष्ट्रिय मूलधारामा एउटा नेपाली देशभक्तिको भावधारामा समाहित गर्न खोज्ने चाहना राम्रो हो। त्यसको निम्ति ती कागजपत्रले त्यो कुरालाई राम्ररी समेट्न सक्यो सकेन एउटा पक्ष छ। भित्री रूपमा के सहमति समझदारी भएको छ त्यो अर्को पक्ष छ। र अहिले सीके राउतले र उहाँको समूहले कस्तो काम गरिरहेका छन् त्यो पनि हामीले अनुगमन गर्नुपर्छ। बाहिर आइरहेछ कि उहाँहरूले राष्ट्रिय गानबाट सुरु गर्नुभयो भने एउटा सुनिन्छ, अर्को राष्ट्रिय गान होइन है भन्ने अर्को सुनिन्छ। सत्य तथ्य के हो त्यो थाहा छैन। तर विखण्डनको बाटोबाट देशभक्तिको बाटोमा ल्याउनु, एकताको बाटोमा ल्याउने चाहना राख्नु राम्रो कुरा हो। जहाँसम्म विप्लवलाई पनि हतियार बन्द सङ्घर्षको बाटोमा होइन, त्रास र आतङ्कको बाटोमा होइन, राष्ट्रिय राजनीतिको मूल धारमा आउने, जनताको विश्वास जित्ने, जितेर जनताको विश्वास अनुसार आफूले चाहेको नीति लागू गर्ने काममा जुट्नु राम्रो हुन्छ। अब योभन्दा बढी अर्को के शासन आउँछ?
प्रतिबन्ध लगाउनु ठिक हो कि होइन त?
वार्तामा बोलाउँदा पनि नआउँदाखेरि अब कतिको पूर्व तयारी गर्नुपर्ने। यदि मानिलियो कुनै पनि हालतमा कोही मान्दैन भन्नुहुन्छ भने त प्रतिबन्ध पनि लाउनुपर्छ। राज्य भनेको निरीह हुने संस्था होइन। राज्यलाई कसैले चुनौती दिन्छ भने चुप लागेर बस्ने कुरा त हुँदैन हेर्नुहोस्। तर शान्तिपूर्ण ढङ्गले ल्याउनका लागि सबै किसिमको प्रयासहरू असफल भयो भएन मलाई थाहा भएन, सरकारको कुरा हो। सरकारले वार्ता गर्न खोज्दाखेरि नआएको भन्ने कुरा सुनिन्छ, तर सबै किसिमका प्रयत्नहरू भए भएनन् त्यो मलाई थाहा भएन। तर उहाँले जुन किसिमले आतङ्क मचाउँदै हिँड्नु भएको हो, चन्दा आतङ्क, मान्छेको ज्यानै मारिदिनु, पार्टी अध्यक्षको दुइटै अध्यक्षको बारेमा सुन्नमा आएको छ, अरू नेताको बारेमा पनि सुन्नमा आएको छ। अब त्यस्तो खालको यदि कुरा हो भने त त्यो त गम्भीर कुरा हो।
प्रधानमन्त्रीले।
जस्तो चर्चामा आएअनुसार अब के के अनलाइन मिडियाहरूमा चाहिँ अब सुरेन्द्र पाण्डे नेताज्यूको पनि अर्थमन्त्रीमा जाने भन्ने खालको कुराहरू सुन्नमा आयो, हल्ला खल्ला आएको छ, अरू अरू नेताहरूको पनि हल्ला खल्ला आइराखेको छ।
सुन्नमा त धेरै
6 जना बालवाला 6 जना मन्त्री।
विगतका कमजोरीलाई सुधारेर अगाडि बढ्नुपर्छ।
कमजोरी चाहिँ के के भएछ त्यस्तो खालको देखिने खालको
होइन, कमजोरी केही छन् भने तपाईँले के भन्नुहुन्छ, उहाँले के भन्नुहुन्छ, उहाँले के भन्नुहुन्छ सुन्ने हो। तपाईँहरूको कुराहरू चाहिँ सही छ भने ठिक हो भन्ने हो, होइन तपाईँहरूको कुरा ठिक छैन भने यो कुराहरूमा तपाईँलाई भ्रम परेको रहेछ प्रश्न पारिदिने हो।
भनेपछि मन्त्री परिवर्तन हल्ला मात्रै।
देखिँदैन।
होइन, थाहा नभएको कुरा पनि थाहा छ भन्दै हिँड्नु राम्रो हुन्छ, थाहा छैन भने थाहा छैन भन्ने कुरा हो।
निर्णय भइसक्यो।
हामी नेता हौँ, नेता भएपछि त्यसको पनि सबभन्दा माथिल्लो कोर अफ the leadership भन्ने ठाउँको